कास्कीमा ४६४ जनामा डेंगु संक्रमण भेटिएको छ। त्यसमध्ये २१ जना ट्राफिक प्रहरीमा समेत डेंगु संक्रमण पाइएको पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। तराई भूभागमा बढी मात्रामा पाइने गरेको यो रोगको प्रकोप पछिल्लो समय पहाडी भेगमा पनि महामारीका रूपमा देखिएको छ। पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानको तथ्याङ्क अनुसार यहाँ उपचार गर्न आउनेको संख्या अत्याधिक रहेको तथा अन्य अस्पतालमा पनि डेंगुका बिरामीको उपचार भइरहेको बताइएको छ।
र डेंगु पोखरामा अहिले पछिल्लो समयमा यो चाहिँ बढ्दो क्रममा देखिरहेको छ र हाम्रो यस प्रयोगशालामा मिति २०७६ ५ महिना ९ गतेदेखि आजसम्म १६ जना पोजिटिभ केसेस हामीले यहाँ फाइन्ड गरे पत्ता लगाएका छौँ, पोजिटिभ आएको छ।
पोखराको पृथ्वी चोक, सृजना चोक लगायतका स्थानमा डेंगुको बढी जोखिम रहेको पाइएको छ। ट्राफिक प्रहरी कार्यालयले हाल कास्कीमा कार्यरत मध्ये २१ जना ट्राफिक प्रहरीहरू संक्रमित रहेको र जसमध्ये १८ जना डेंगुबाट बिरामी भएका छन्।
अहिलेसम्म १८ जनालाई परीक्षणबाट १८ जनालाई देखिसकेको कारणले विभिन्न अस्पतालमा उपचार भइरहेछ। यसमा चाहिँ हाम्रो नेपाल प्रहरी अस्पतालमा २ जना काठमाडौँ, ३ जना हाम्रो त्यो सशस्त्र प्रहरी गणभित्र पश्चिम यो गण्डकी प्रदेशको हस्पिटल छ, त्यहाँ ३ जना हुनुहुन्छ, ८ जना जीएमसी हस्पिटल, १ जना नमस्ते, १ जना फेवा सिटीमा। अनि हाम्रो यस कार्यालयका कार्यालय प्रमुखज्यूलाई बिहान परीक्षणको रिपोर्ट आएको छैन, उहाँ पनि जे होस् अहिले बिरामी भएर बेड रेस्टमै हुनुहुन्छ, उहाँसहित २१ जना अहिले।
डेंगु लामखुट्टेको टोकाइबाट हुने रोग हो। त्यसमा पनि लामखुट्टेले दिउँसोको समयमा टोकेमा डेंगु लाग्ने सम्भावना बढी हुने गर्दछ। ५ वर्षभन्दा मुनिका बालबालिका, गर्भवती महिला र बच्चालाई दुध खुवाउने आमाहरूमा यो रोगले बढी आक्रमण गरेको तथ्याङ्क छ भने हाल युवा तथा वयस्कमा पनि डेंगु देखिन थालेको छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।